नमस्कार दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा छौँ हामी यतिखेर। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री र जेनजीका घाइतेहरूको बीचमा महत्त्वपूर्ण भेटघाट भएको छ। जेनजीका प्रतिनिधिहरूले आफ्ना मागहरू, आफ्ना मुद्दाहरू राखेका छन्। 15 दिनको अल्टिमेटम दिएका छन्। आफ्ना माग मुद्दाहरू पुरा गर्नका निमित्त 6 बुँदे माग छ। त्यो 6 बुँदे मागमा के के छ र उहाँहरू के चाहनुहुन्छ? उहाँले कतिपय जेनजीहरूले अहिले के कुरा पनि उठाइराखेको अवस्था छ भने जेनजीको नाममा नक्कली जेनजीहरूको बिगबिगी भयो सिंहदरबारमा, त्यसलाई पनि रोक्नुपर्छ भनेर पनि माग उठाइराखेको अवस्था छ। उहाँहरूको माग के के हो र उहाँहरूले प्रधानमन्त्रीलाई के भन्नुभयो, प्रधानमन्त्रीले उहाँहरूलाई के भन्नुभयो, अनि अहिले जुन किसिमले नेकपा एमाले र जेनजीहरू आम्ने सामने भइराखेको अवस्था छ, यसमा उहाँहरूको बुझाइ के हो, संवाद केही भयो भएन, यिनै कुराहरू बुझ्ने प्रयत्न गर्नेछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, घाइते जेनजी नेपालको अध्यक्ष म विजेश तामाङ र आफै घाइते पनि। म चाहिँ के चाहिँ भन्न चाहन्छु भने सम्पूर्ण जति नै नेतृत्व लिएर हाम्रो शहीद र घाइतेको मागहरूलाई लिएर चाहिँ बेचेर चाहिँ राजनीति नगरिदिनु होला। अनि त्यस पछाडि यो प्रधानमन्त्री कार्यालयमा चाहिँ तपाईँहरू चाहिँ नआइदिनु होला है। अनि हाम्रो मागहरूलाई लिएर यदि मागलाई लिएर सपोर्ट गरेर आउनु चाहनुहुन्छ भने यो कुरामा जता जहाँ पनि कुरा गर्नु सक्नुहुन्छ, तर बेचेर चाहिँ राजनीति नगर्नु होला अनि चुनावमा जाने कुरा चाहिँ नगरिदिनु होला है। हामी अब स्ट्रङ भएर चाहिँ सबै घाइतेहरूको नेतृत्व लिएर हामी आफै घाइतेहरू चाहिँ मैदानमा आइसक्यौँ। त्यही भएर यहीँबाट चाहिँ तपाईँहरूलाई खबरदार गर्न चाहन्छु। अरू मागको विषयमा चाहिँ हाम्रो साथीहरूले बोल्न सक्नुहुन्छ।
भनेको तपाईँहरूको नाममा राजनीति हुनु भएन, होइन?
राजनीति
कसैले गर्नु भएन, कुनै समूहले।
हुनु भएन। मागलाई सम्बोधन गरेर चाहिँ चुनावमा जाने कुराहरू गर्नुहुन्छ भने चाहिँ उहाँले हामीलाई सपोर्ट गर्नु सक्नुहुन्छ। यदि बेचेर चाहिँ राजनीति गर्नु चाहन्छ भने उहाँहरूलाई खबरदार, नत्र भए हाम्रो बैशाखीले उहाँहरूको यो चुनावमा जाने अनि त्यसपछि हाम्रो घाइते बनाइदिन्छौँ है।
उनीहरूलाई घाइते बनाइदिन्छौँ।
यो चाहिँ खबरदार है।
घाइतेहरूको बैशाखीले घाइते
घाइतेको बैशाखीले नै घाइते बनाइदिन्छौँ अवसर खोज्नेहरूलाई। त्यो लाज लाग्दैन, त्यो त अवसर खोज्नेलाई लाज लाग्दैन।
दुरुपयोग गरियो भने, दुरुपयोग गरियो
घाइतेहरूलाई युज गरेर दुई चारवटा घाइतेहरूलाई युज गरेर आएर उनीहरूको आफ्नो माग प्रधानमन्त्रीले काम गर्नु पर्दैन, अन्तरिम सरकारले काम गर्नु पर्दैन। घाइतेहरूलाई युज गरेर आउने अवसरवादीहरू तिमीहरूले गरेको हुन्छ नि मागहरू हामीले गरिरहेछौँ, वैधानिकता दिने त्यही हुन्छ नि अन्तरिम सरकारले गर्ने कामहरू जति पनि छ नि, वैधानिकता दिनेदेखि लगायतका हुन्छ नि, जस्टिसकादेखि लगायतका, अब भ्रष्टाचारको लगायतका छौँ त। शहीदको फ्यामिली छौँ हामी, घाइतेको समिति छ, घाइतेहरू छौँ हामी। हाम्रो मागलाई सम्बोधन गरेर आउन। तिमीहरूले एक दिनमा एउटा माग लिएर जाने, हामीले पनि त्यही माग लिएर जाने, अनि प्रधानमन्त्रीज्यूले अन्तरिम सरकारले गर्न सक्छ त? तिमीहरू त्यो गर्ने काम नगर। अनि अर्को कुरा, तिमीहरू हामी जुन तरिकाले अवसर खोज्दैछौ नि, तिमीहरू अहिले हुन्छ नि जेनजी आन्दोलनको अगुवा भनेको छौ नि, तिमीहरू जसको विरुद्ध लडाएको थियौ अहिले त्यसकै विरुद्ध त्यसकै पार्टीमा गएर संलग्न भएर गर्न खोजेको के? चुनावमा जानु खोजेको के? चुनावमा जानलाई त्यो जसको विरुद्ध लडाएको थियौँ, जुन नेताको विरुद्ध लडाएको थियौँ, जुन पार्टीको विरुद्ध लडाएको थियौँ, सुशासनको विरुद्ध लडाएको थियौँ, अहिले त्यही नेतालाई त्यही पार्टीलाई समेटेर तिमीहरू चुनावमा जान खोज्छौ। चुनावमा जाने कुरा नगर। चुनावमा जान्छ भने हाम्रो मागहरू संशोधन भएर जान्छ, नभए चुनावमा हामी जाँदै जाँदैनौँ।
भनेको महत्त्वपूर्ण कुरा तपाईँहरूले चाहिँ नि जस्तो 6 बुँदा भने पनि महत्त्वपूर्ण रूपमा एउटा सुशासनको कुरा भयो, घाइतेहरू होइन, मृतक परिवारहरूलाई चाहिँ नि सम्बोधन गर्नुपर्ने कुरा भयो र सबैभन्दा ठुलो कुरा त्यो त सुशासनमा आइहाल्यो, भ्रष्टाचार नियन्त्रणमा आइहाल्यो।
सम्पत्ति छानबिन
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जेनजी आन्दोलनलाई वैधानिकता दिनु पर्यो भन्ने कुरा हो। त्यो हामीले उठाएकै छौँ, अरूले यसमा राजनीतिकरण नगरून् भन्ने चाहिँ
सबैले उठाइरहेछ।
हामीले पनि मौलिक रूपमा चाहिँ एक महिना अगाडि दिइसकेका थियौँ होइन यो कुरालाई।
तपाईँहरूको कुरो होइन।
जस्तै तपाईँहरूले पनि सोसल मिडिया अनि अनलाइन मिडियातिर पनि देख्न सक्नुहुन्छ कि यादव सिंह सरले घाइतेको मागहरू सिमिलर खाने गरी शहीदलाई शहीद र घाइतेको मागहरूलाई चाहिँ सिमिलर खाने गरी उहाँ अनसन बस्नुभयो 10 दिन। हामी उहाँलाई रेस्पेक्ट गर्छौँ। सेम त्यस्तै तरिकाले आयो भने चाहिँ तपाईँहरूले हामीलाई साथ सपोर्ट गरेर शहीद र घाइतेहरूलाई अगाडि बढाएर यो सरकारसँग लड्न सकिन्छ है, हो त्यही भन्न चाहन्छु। तर बेचेर चाहिँ राजनीति गर्ने, चुनावमा जाने कुरा गऱ्यो भने सम्पूर्ण हाम्रो घाइते साथीहरूले चाहिँ भन्ने त्यही हो, बैशाखीले हानेर घाइते बनाउँछौँ तपाईँहरूलाई पनि। यदि यो हाम्रो नाममा बेचेर यो स्वार्थ लिएर अगाडि बढ्न चाहनेहरूलाई चाहिँ अरूलाई चाहिँ राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। यो कुरामा हामी सबैले फिल्ड फाइदा चाहिँ उठाउनु भएन।
तर फाइदा, नाजायज फाइदा लुट्नु भएन। मेन कुरो उहाँलाई चाहिँ मैले जिज्ञासा राख्नै पर्ने किन छ भने चुनाव हुन दिँदैनौँ भन्नुभयो होइन।
हजुर छैन, चुनाव हुन दिँदैनौँ होइन, चुनाव माग पुरा भएपछि हुन्छ।
चुनाव हुन दिनु भएन भने कस्तो हुन्छ भने माग मुद्दाहरू पुरा हुनु पर्यो होइन। नभए चुनाव भएन भने चाहिँ फेरि के हुन्छ भने देश सम्हालिँदैन क्या।
सुन्नु सुन्नु, म तपाईँको एन्सर दिन्छु। यस्तो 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 देश सम्हालेर
सम्हालिन भने चुनाव चाहिँ हुन दिनुपर्छ।
पहिला हाम्रो कुरा सुनिदिउँ न।
नसम्हाले, यस्तो यस्तो देश सम्हालेर नसम्हालेलाई फरक ठाउँमा हो, तर यो वैधानिकता नदी हाम्रो मागलाई होइन, वैधानिकता नदी नै हाम्रो हुन्छ नि, राष्ट्रियकरण नगरी यो आन्दोलनलाई राष्ट्रियकरण नगरी गऱ्यो भने चाहिँ के हुन्छ भने हामी भोलि ल राम्रै सरकार आए पनि हामीलाई अब हुन्छ नि वैधानिकता नदी अगाडि बढेर चुनाव गर्दाखेरि चाहिँ हामी आतङ्ककारी घोषणित हुन्छौँ। हामीलाई हुन्छ नि यही देशमा पनि राम्रोसँग काम गर्न मिल्दैन, सरकारी काम त गर्नै मिल्दैन, विदेश भ्रमण गर्नदेखि लगायत अब यहाँ विदेश गएर काम गर्नदेखि लगायत विदेशमा पढ्नेदेखि लगायत त्यो गर्न सब मिल्दैन। अनि यिनीहरू चाहिँ यत्तिकै वैधानिकता नदिने अगाडि चुनाव गराउँछन् भने अथवा अनि हाम्रो सुशासनको लडेर सुशासनको लागि लडाएको थियौँ, भ्रष्टाचारको लागि जसले गोली हान्न गोली चलायो तिनीहरू हुन्छ नि तिनीहरूलाई पुरै के भन्छ त्यसलाई कारबाही नगरी इन्भेस्टिगेसन नगरी पुरा किन गर्न सकिँदैन?
पुरा गर्न नसकिने खालका, बुझेँ मैले, पुरा गर्न नसकिने खालका माग मुद्दा नै छैनन् तपाईँहरूका।
गरिहाल्यो।
त्यो माग पुरा गर्नुपर्ने हो।
हजुर
के समस्या रहेछ?
यस्तो क्या कुरा यस्तो कुरा सुनिदिउँ न पहिला।
तपाईँको महिलाको आवाज नै जोड्नु पर्यो, नाम नै भनिदिनुहोस्।
मेरो नाम समिता कार्की, म चाहिँ उहाँहरूसँगै हो, उहाँहरूसँगै आबद्ध छु। हाम्रो कुरा सुनिदिउँ अनि जानु न, तपाईँ चुनाव गर्नु न, किन नगर्नु? चुनावमा नजानु भनेको होइन क्या, चुनाव विरोधी होइन, चुनावमा जानुहोस् गर्नुहोस्, तर त्यही पार्टीको लागि हामी आएको होइन, त्यही पार्टीसँग लडेर आएको क्या, त्यसकै अगेन्स्ट आएको नि त।
पहिला कुरा सुन्नु पर्यो।
अनि अहिले आएर चाहिँ तपाईँहरूले त्यही पार्टीमा चुनावमा आउनुहोस् तपाईँ पनि भन्न मिल्छ र?
मिल्दैन मिल्दैन,
कसरी मिल्छ? मिल्दैन नि त त्यो कुरा।
फेरि पार्टी बिना त चुनाव हुँदैन। पार्टीहरूलाई अहिले निषेध गरिएको छैन,
पार्टीदेखि स्वतन्त्रमा आउनुहोस्, स्वतन्त्र आउनुहोस् होइन, स्वतन्त्र भएर आउनुहोस्।
पार्टीलाई निषेध त गरिएको छैन,
निषेध गरेको छैन।
हुनु पर्यो क्या, हुनु पर्यो, हुनु पर्यो।
निषेध गरिएको छैन। लोकतन्त्र हो, लोकतन्त्रमा दलहरू चाहिँ नि भिड्न पाउँछन्। जो दोषी घोषित भएको छ दोषीहरूले चाहिँ नि नआउने कुराहरू त्यो होला,
उहाँहरूको छानबिन गरेर शुद्ध भएर आउनुहोस् न, सम्पत्ति छानबिन गर्नुहोस् होइन, अनि आउनुहोस् क्या, नआउनुहोस् होइन, आउनुहोस्, तर छानबिन भएर आउनुहोस् क्या।
छानबिन हुनु पर्यो, सुशासनको प्रत्याभूति हुनु पर्यो होइन।
छानबिन भएर आउनु पर्यो।
थोरै माग मुद्दाहरूको कुरा
हामी चाहिँ चुनावको बिखेला होइनौँ, हामी चुनावको पक्षमा हो, तर त्योभन्दा अगाडि चाहिँ हाम्रा माग मुद्दाहरू सम्बोधन हुनु पर्यो। अहिलेको अन्तरिम सरकारले हाम्रा माग मुद्दालाई सम्बोधन गरेर यदि चुनावमा जान्छ भने हामी राजी खुसी हाँसी खुसी तयार छौँ हामी। र म चाहिँ त्यो जो जेनजीको नाममा, घाइतेको नाममा र शहीदको नाममा यो प्रधानमन्त्री कार्यालयमा जेनजीका माग, जेनजीको प्रतिनिधि भन्दै घाइते र शहीदका माग ल्याएर जो यहाँ छिर्छ, वास्तविक घाइते र जेनजी वास्तविक घाइतेहरूलाई, वास्तविक शहीदहरूलाई गएर पहिला भेट्नलाई म अनुरोध गर्न चाहन्छु। उहाँहरूको वास्तविक मुद्दा के हो? उहाँहरूको नाम बेचेर तपाईँहरूलाई प्रधानमन्त्री कार्यालयमा आएर जसरी आज चाहिँ डिस्टर्ब गर्नुभएको छ, आइन्दाबाट आजबाट हामीले जिल्ला प्रशासन कार्यालय दर्ता नम्बर 56 गएर हेर्नुहोला, त्यहाँ हामीले जेनजी घाइते नेपाल चाहिँ हामीले दर्ता गरेर हामी आधिकारिक रूपमा, हामी घाइतेहरू आधिकारिक रूपमा जुटेर सरकारसँग हामी हाम्रा मागका लागि लड्नका लागि हामी आधिकारिक रूपमा अगाडि आएका छौँ। हाम्रो मागलाई हामीले 6 बुँदे माग चाहिँ हामीले सरकारलाई आज प्रधानमन्त्रीज्यूलाई पेश गरेका छौँ। हाम्रा मागहरूलाई तपाईँहरू नबुझेर त्यति अनावश्यक रूपमा प्रधानमन्त्री कार्यालयमा छिर्नुभयो भने घाइतेले बैशाखी ल्याएर तपाईँहरूलाई घाइते बनाउनुहुन्छ, त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला।
प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीले के भन्नुभयो त्यो भनिदिनुहोस् न तपाईँ।
हाम्रो 6 बुँदे मागमा चाहिँ प्रधानमन्त्रीज्यूले आज एकदम सकारात्मक चाहिँ उहाँहरूले विचार दिनुभएको छ।
विचार
उहाँले हामीलाई धन्यवाद भन्नुभयो, तपाईँहरू आधिकारिक रूपमा आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ र तपाईँहरू आधिकारिक रूपमा चाहिँ आधिकारिक माग ल्याएर आउनुभएको छ।
हो
ती मागहरू हामी चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँका मागहरूलाई सम्बोधन गर्नेछौँ। यो विशुद्ध घाइते सम्बन्धी मागहरू छन्। तपाईँहरूले जे मुद्दा लिएर सडकमा जानुभएको थियो ती मुद्दालाई ल्याएर आउनुभएको छ। तपाईँहरूको मागलाई हामी सहर्ष चाहिँ म स्वीकार्छु, म सम्बोधन गर्छु भनेर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता दिनुभएको छ। हामीले 15 दिनको अल्टिमेट दिएका छौँ र 15 दिनभित्रमा हामीलाई आश छ, हामीले बनाएको सरकार हो, हाम्रो अन्तरिम सरकार हो, हाम्रो सरकारले हाम्रो माग मुद्दालाई सम्बोधन गर्नेछ र त्यसपछि चुनावतिर जानेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
अनि भएन भने हामी विकल्पको बाटोमा लाग्नु परिहाल्यो नि, डेफिनेटली विकल्पको बाटो राख्नु पर्यो नि।
भएन भने के गर्नुहुन्छ? विकल्प खोजिन्छ, विकल्प खोज्नुहुन्छ हो।
अब
अनि प्रधानमन्त्रीले अर्को कुरा चाहिँ तपाईँहरूसँग चाहिँ नि चुनावमा सहयोग गर्नुहोस्, तपाईँहरूको सहयोग बिना चुनाव सम्भव छैन भन्ने कुरा चाहिँ गर्नुभयो भएन?
त्यो आज त्यो विषयमा कुरा भएन, हाम्रो अल्टिमेटम दिन्छौँ, अल्टिमेटममा काम गर्नुभयो भने गर्नुहोस्, गर्नु हुँदैन भने हामी वैकल्पिकको बाटोमा लाग्ने तयार छौँ भन्ने कुरा भयो।
वातावरण बनाऊ चुनावको। ए तपाईँहरूकै
हाम्रो मेन चाहिँ त्यही भएको थियो।
हो,
धेरै टाइम पनि दिनु भएन अनि हामी धेरै टाइम पनि लिँदैनौँ। उहाँहरूकोले गर्ने भनेको काम गऱ्यो हामी यसरी उफ्रिनु पर्दैन थियो। अनि एउटा कुरा चाहिँ के जोड्न चाहन्छु भने सम्पूर्ण घाइतेलाई आह्वान गराउन चाहन्छु कि अब जस्तै म हात जोडेर बिन्ती बिसाउँछु होइन, बिन्ती बिसाउँछु हात जोडेर। हामीले संस्था हुन्छ नि 400-500 जना मान्छेहरू बिच एड भएर संस्था दर्ता गऱ्यौँ, तर 2500 जना हुनुहुन्छ, 2500 भन्दा धेरै हुनुहुन्छ। तपाईँहरूले जो जो आह्वान आउनु देख्नु भएको छैन, हामी बिन्ती बिसाउँछौँ भन्छ, संस्था दर्ता गरेर यिनीहरूले नराम्रो गर्छ कि जस्तो लागेको छ भने हाम्रो मागहरू हेर्न आउनुहोस्, हाम्रो एजेन्डाहरू हेर्न आउनुहोस्, तपाईँहरू एकदम क्लियर हुन्छ। त्यत्तिकै विरोधमा लाग्ने, अरूले उचालेको खण्डमा, पार्टीले उचालेको खण्डमा, अहिले घाइते नै पार्टीको हुनु हुँदैन, घाइते नै राजाको हुनु हुँदैन, घाइते नै हामी घाइते देशको हुनुपर्छ, राष्ट्रको हुनुपर्छ, मुलुकको हुनुपर्छ। र म आह्वान गर्न चाहन्छु सम्पूर्ण घाइतेहरूलाई हाम्रो संस्थामा आउनुहोस्। हुन्छ नि, तपाईँहरूलाई केही नराम्रो लागिरहेछ कि घाइतेले नै घाइतेको संस्था खोल्यो हामीलाई थाहा छैन भन्नुहुन्छ भने चाहिँ संस्थामा आउनुहोस्, एजेन्डा हेर्नुहोस्, सिडिओ अफिस गएर हुन्छ कि जिल्ला प्रशासन कार्यालयमा सिडिओ अफिस गएर हुन्छ कि के गरेर हुन्छ। हामी कुनै हिसाबले नि संस्थाको नाम बेच्नलाई हुन्छ नि संस्था दर्ता गरेको होइन, हाम्रो घाइते साथीहरूलाई नै, घाइते साथीहरूको फ्युचरको लागि नै राम्रो होस् भनेर संस्था दर्ता गरेको हो। त्यसको लागि अझै हामीलाई त तपाईँहरूको साथ चाहिन्छ, हामी सम्पूर्ण घाइतेको साथ चाहिन्छ हुन्छ नि। अहिले संस्थापक सदस्यको हिसाबले बोलेको होइन, म त संस्थापक सदस्य त्यो सदस्यको एउटा नाम मात्रै हो, लिगलाइज वाइज जानलाई मात्रै हो, नभए मलाई त संस्थापक सदस्य भन्न पनि अप्ठ्यारो लाग्छ। किनभने म त पहिलादेखि नै यो हुन्छ नि राजनीतिमा, पार्टीमा, यो विद्यार्थी सङ्घमा, यो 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 के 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 केमा नलागेको मान्छे हो।
कहीँ हुनुहुन्न?
मलाई त यसमा लाग्नु पनि हाम्रो घाइतेहरूलाई नै राम्रो होस् हुन्छ नि भनेर मात्रै हो। त्यही भएर आह्वान गर्न चाहन्छु सम्पूर्ण घाइतेहरूलाई।
जहाँ जाँदै एउटा कुरा चाहिँ अब जहाँ जाँदै आज चाहिँ तपाईँहरू माइतीघर मण्डलामा बस्नुभयो, एमालेको फेरि त्यहाँ जुलुस थियो अलि पर होइन, बबर महलतिर। आज चाहिँ तपाईँहरू आम्ने सामने हुनु भएन, भोलि चाहिँ नि के हुन्छ?
होइन, जुलुस चाहिँ हामीले रोकेको हो। भोलि चाहिँ जुलुस आयो भने पनि हामी अहिले त हाम्रो सरकारलाई सपोर्ट गर्नु पर्यो नि।
भोलि फेरि एमालेको छ,
उनीहरूले जुलुस गरेर आएर हुन्छ नि सत्ता ढाल्ने कुरा गऱ्यो भने त हाम्रोमा कसले सम्बोधन गर्ने होइन? त्यही भएर हामी डेफिनेटली हुन्छ नि यो त्यो तयारी अवस्थामा यो पार्टीकाहरूलाई चाहिँ हुन्छ नि तपाईँहरू हामीलाई दुःख नदिनुहोस् हुन्छ नि।
तयारी अवस्थामा माइतीघर हाम्रो,
तपाईँहरूले साँच्चीकै हामीलाई महेश बस्नेत भनिरहेको थियो नि, हामी जेन्जीको माग पुरा गर्न चाहन्छौँ, पुरा गर्न हो माइती घरै अहिलेको त घाइतेको हो, अहिले त माइती घरै शहीद फ्यामिलीको हो नि त।
दादा सर माइतीघर हाम्रो घाइते र शहीदको जेन्जीहरूको
जेन्जीको माइती घर हो, अहिलेको सरकार रहन्छ। अब अहिलेको सरकार हुन्छ नि, अहिलेको सरकारले हाम्रो माग संशोधन गरेर तपाईँहरू चुनाव जितेर आउन चाहन्छु भने यहीँदेखि च्यालेन्ज गर्छु हुन्छ नि, तपाईँहरूको पनि हुन्छ माइती घर। अहिलेको अन्तरिम सरकारमा चाहिँ घाइते र शहीदको फ्यामिली जतिको कसैको पनि हक छैन माइती घरमा आउनलाई। हामी आउन दिँदैनौँ, भोलि पनि आउन दिँदैनौँ। आज पनि हाम्रो घाइते साथीहरूले आउन दिएका छैनन्, खेदाइरहेछन्। एमाले होस्, काङ्ग्रेस होस्, त्यो जोसुकै होस्, त्यो रासपा होस्, जोसुकै होस्, जसले त्यो राजावादी होस्, जोसुकै होस्, माइती घर भनेको अन्तरिम सरकार रैजलसम्म घाइते र शहीदको फ्यामिलीको हो, जेन्जीको हो।
जेन्जीको होइन, तर भोलि त फेरि उहाँहरूको माइती घरमा त होइन, फेरि रत्न पार्कतिर अर्कै ठाउँ
हामी आउनै जान्दैनौँ रत्न पार्कतिर जसरी गरिरहन् गरिरहन्, तर देशलाई डुबाउने कुरा गर्छन् भने तिनीहरू देशको जुनै कुनामा गएर पनि घाइतेहरूले खोजी खोजी निकालेर हान्न तयार। जसरी सिमारामा हान्दैछन् नि त्यसरी नै चेतावनी दिन चाहन्छु, काठमाडौँदेखि लिएर पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्म जहाँसुकै लुकेर बस्छौ तिमीहरूलाई खोजी खोजी हान्न तयार छौँ।
केन्द्रबाट
देशको लागि नराम्रो हुने काम र जेन्जीको लागि,
गऱ्यो भने
यस्तो क्या मान्छेको रगत सुकेको छैन, खुट्टाको घाउ सन्चो
घाइतेको लागि, शहीदको फ्यामिलीको लागि नराम्रो हुने काम गर्नु भएन।
हुन्छ। हस्
भएको छैन,
हस्, thank you.
हस् हस्, धन्यवाद।
कसरी पार्टीको झन्डा?
छवटा माग चाहिँ राखेका छौँ होइन।
पढेर सुनाइदिनु न माग पनि।
छवटा मागमा म चाहिँ बुलेट माग मात्रै पढेर सुनाउन चाहेँ है त।
हुन्छ हुन्छ।
हाम्रो चाहिँ छवटा मागमा एउटा के थियो भने हामीले जेनजी आन्दोलनको संरक्षण र पीडितलाई न्याय र पुनर्स्थापना दिनु पर्यो भन्ने छ। दोस्रो माग चाहिँ हाम्रो भदौ 23 र 24 गते गोली प्रहारको तत्काल न्यायिक कारवाही हुनु पर्यो भन्ने छ। तेस्रो मागमा हामी शहीद परिवार र घाइतेको व्यवस्थापनका लागि तुरुन्त परिषदको गठन गरियोस् भन्ने छ। त्यस शिक्षा स्वास्थ्य अब ती सबै कुरा त्यसमा परिहाल्यो। अनि चौथो मागमा चाहिँ हाम्रो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सम्पत्ति छानबिन भन्ने छ। र पाँचौँ नम्बरमा हाम्रो संवैधानिक अङ्ग स्वच्छ नियुक्ति र विदेशी हस्तक्षेप रोक भन्ने छ। र छैटौँ मागमा हामीले जेनजी आन्दोलनका शहीद र घाइतेले अघि सारेका उद्देश्य र लक्ष्यहरू के के थिए र के उद्देश्य र लक्ष्यले गर्दाखेरिमा घाइते जेनजीहरू चाहिँ सडकमा आएका थिए र त्यो लक्ष्य र त्यो उद्देश्य अनुरूप अहिलेको सरकार चल्नु पर्यो र अहिलेको सरकारले ती लक्ष्य र उद्देश्यलाई नबिर्सेर आफ्नो जिम्मेवारीलाई कार्यान्वयनमा चाहिँ व्यवहारमा उतार्नु पर्यो भनेर चाहिँ हामीले छवटा माग चाहिँ त्यहाँ प्रस्तुत गरेका थियौँ।
अनि के भन्नुभयो प्रधानमन्त्रीजीले, के भन्नुभयो,
सच्याएर दिएको माग है यो। पहिला चाहिँ
प्रधानमन्त्रीज्यूले चाहिँ अब यो हाम्रो छवटा मागमा उहाँले सुन्नुभयो र यो तपाईँहरूलाई चाहिँ आधिकारिक रूपमा आउनुभयो, त्यसको लागि धन्यवाद भन्नुभएको छ।
हामीले यो मागलाई अल्टिमेट टाइम पनि दिएर प्रस्तुत गरेको छौँ।
कहिले कति दिनको?
यो हामीले चाहिँ यो माग पुरा गरिदिनको लागि तपाईँलाई 15 दिनको चाहिँ अल्टिमेट टाइम दिएका छौँ र यदि हाम्रो चाहिँ यो 15 दिनमा 2 हप्तामा यो माग पुरा भएन भने हामीसँग अब अरू विकल्पहरू चाहिँ
विकल्प हुँदैन।
अनि सुन्नुहोस् न, देश अप्ठ्यारोमा छ होइन, यो बेला
त्यो भनेको के विकल्प?
त्यो 15 दिन पछाडि चाहिँ हामी फेरि
सुन्नुहोस् न, देश यो अप्ठ्यारोमा छ, निर्वाचनको तयारी गर्नुपर्ने छ। 15 दिन भयो को साटो एक महिना हुन सक्छ। सरकारले एउटा तयारी पनि गर्नुपर्ने होला। त्यसमा तपाईँहरूले केही विचार गर्नु भएन? विचार विमर्श?
यसमा चाहिँ के हुन्छ भने कुनै मागहरू हामीले जस्तै राखेको यो वैधानिक त जारी गरे होइन, हामीलाई जेनजीहरूलाई चाहिँ सुरक्षा दिनुपर्ने योहरू मागहरू चाहिँ सर्ट टर्ममा हुने चिज मागहरू हो। हामीले लगायत विभिन्न समूहहरूले दिएका, जेनजी समूहहरूले दिएका छन् यो पहिलो माग। अब कुनै चाहिँ लङ टर्म मागहरू छन् होइन। अब त्यो सँगसँगै हामीलाई गोली हान्ने मान्छेहरूलाई त हामीले त हाम्रो त्यो मागलाई त हामीले त अझै पनि बिर्सेको छैन नि त होइन। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री अनि गृहमन्त्री, त्यस पछाडि सिडिओ अनि लगायत पुलिसहरू होइन, पुलिस प्रशासनका प्रमुख, उहाँहरूलाई त हामीले त छोड छैन नि त। कुनै हुने चिज सर्ट टर्ममा पारित गर्ने मागहरूलाई पारित अनि लङ टर्ममा गर्नेहरूलाई लङ टर्म। हामी यो सरकारलाई चाहिँ साथ सपोर्ट गर्ने हिसाबले हिँडेका छौँ। जस्तै अब आज पनि हाम्रो माइती घरमा घाइते साथीहरू, हाम्रै संस्थागत भएका मेम्बरहरू, उहाँहरू पनि त्यहाँ बसेर सरकारलाई सपोर्ट नै गरेको हो नि। हामीले सुन्नु आएको थियो हिजोको दिनमा कुनै दलको मान्छेहरूले चाहिँ आन्दोलन गर्नेवालामा छौँ भनेपछि हामीले चाहिँ खबरदार है, जस्तै अब विभिन्न विभिन्न ठाउँहरूमा भइरहेको छ नि, जेनजीहरूको विरुद्धमा आएको छौँ, त्यस्तोहरूलाई चाहिँ रोक्नुको लागि चाहिँ साथ सपोर्ट दिएर यदि गर्दै गरेन भने पनि हामीसँग चाहिँ एउटा विकल्पहरू छन् है, विकल्पहरू छन्। यो सरकारले अब हाम्रो मागहरू गर्न सक्ने मागहरू पनि गरेन भने हामी विकल्पतर्फ जान्छौँ।
जस्तो अब भोलि तपाईँहरू आज जस्तै माइतीघर मण्डलामा बस्नुभयो होइन, भोलि त अब नेकपा एमालेको त्यहाँ कार्यक्रम नै छ क्यारे, भोलि पनि तपाईँहरू यसै गरी माइतीघर मण्डलामा बस्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी तयारीपूर्वक यसको लागि सोध्छौँ। हाम्रो घाइतेहरू सम्पूर्ण विभिन्न क्षेत्रमा भएको घाइते अथवा लगायत जेनजीहरूलाई जसले चाहिँ अब यो एउटा योगदान दिएर बनाएको तत्कालीन सरकारलाई चाहिँ कसरी सपोर्ट गर्ने भनेर छलफल गरेपछि निर्णय अनुसारले चाहिँ हामी अगाडि बढाउनेछौँ यो कुरालाई। त्यो भनेको
आजको जस्तो निरन्तरता पनि हुनसक्छ।
भनेको माइतीघर मण्डला चाहिँ दिँदैन, हुन त उहाँहरूको भृकुटी मण्डपमा हो क्यारे, मण्डलामा चाहिँ तपाईँहरू बस्नुहुन्छ।
यस्तो हो, यस्तो यो कुरामा चाहिँ म बोल्न चाहेँ होइन।
प्लिज।
यो माइक पनि ल यत्तिकै सुनिन्छ होला।
अझ आउने त
त्यो अब कुरा रह्यो यो खास पहिला भनौँ है, यो अब हाम्रो यो ज्ञापन पत्र 2 महिनाभन्दा अगाडि बुझाएको अहिलेसम्म सुनवाई भएन। अब यो 5 बुँदे माग हामीले 1 महिनाभन्दा अगाडि बुझाएको अहिलेसम्म सुनवाई भएन होइन हाम्रो अन्तरिम सरकारबाट। भने तपाईँहरू भन्नुहुन्छ 15 दिन त थोरै टाइम भएन र, 15 दिन होइन क्या, एक्चुअली हामीले बुझाएको भनेको त घाइते भएको 9 दिन पछाडि 9 दिन बेडदेखि उठेदेखि बुझाएको क्या हामीले, कसरी हुन सक्दैन? तपाईँहरूले त्यो कुरामा चाहिँ पत्रकारहरूले हस्पिटल हुँदादेखि नै हाम्रो साथीहरू बल्ल बल्ल उठेर आउँदै हुनुहुन्छ, साथी अहिले पनि उयसमा हुनुहुन्छ। अब तपाईँहरूले त्यो हुन्छ नि पत्रकारहरूले पनि अब सरकारलाई पनि सपोर्ट त गर्नुपर्छ। डेफिनेटली हामीले सपोर्ट गर्ने भनेर 15 दिनको 2 हप्ताभन्दा मोर देन 2 विक्स भनेको त हो नि त। तर यो कुरामा अब माइती घरको कुरा आयो र आजको कुरा आयो, पार्टीहरूले गरिरहेको हुन्छ नि यो मोमेन्टको कुरा आयो।
मुभमेन्ट
मोमेन्टको कुरालाई चाहिँ माइती घरमा बस्नुको भनेको चाहिँ सरकारलाई दबाब दिएको होइन क्या, हुन्छ नि, सरकारलाई सपोर्ट गऱ्यो हामीले, हुन्छ नि, एमालेको होस् त्यो काङ्ग्रेसको होस् जोसुकैले मोमेन्ट गरिरहेछ नि, जुलुस निकालिरहेछ नि। आज नि माइती घरमा हाम्रो साथीहरू इभन हाम्रो संस्थाको जेनजी घाइते संस्थाको साथीहरू पनि आउँदै गर्दाखेरि तिमीहरू आयो भने खबरदार, हाम्रो सरकारलाई छुने होइन, हाम्रो सरकारलाई हामीले टाइम दिएका छौँ, 15 दिनको टाइम दिएका छौँ, 15 दिनको टाइममा हाम्रो सरकारले हामीलाई हाम्रो माग पुरा गर्छन् भने हुन्छ नि ठिक छ, नभए फेरि त्यस पछाडि what after के हाम्रो अल्टिमेटम टाइमपछि के भन्नुभयो नि, अल्टिमेटम टाइमपछि डेफिनेटली हाम्रो सरकार लायक भएन, जेनजीको सरकार नालायक भयो भने त डेफिनेटली केही सोच्नुपर्छ। त्यसको लागि शान्तिपूर्ण आन्दोलन गर्न पनि हामी पछाडि पर्दैनौँ होइन। त्यसको लागि कसरी हुन्छ, हाम्रो सिस्टम राम्रो हुनु पर्यो। अब यत्तिकै छोड्ने घाइते वैधानिकता दिएन, हाम्रो वैधानिकताको माग छ, वैधानिकता दिएन भने त भोलिको दिन त अब जो आए पनि हामी त आतङ्ककारी भयौँ, आतङ्ककारी भइसकेपछि त हामीलाई त जेल खाद्यो, कुनै देश जान पाएन हुन्छ नि। त्योबाट बच्नलाई मात्रै होइन, त्यो पनि एउटा त्यो त सोच्नु पर्यो। घाइतेको संस्था भएपछि घाइतेलाई सोच्नुपर्छ, घाइतेलाई कसरी निकास दिने सोच्नुपर्छ। तर त्यो मात्रै नभएर हामी चाहिँ पुरै देशको सुशासनको लागि लडेका थियौँ भने अहिले पनि सुशासनको लागि लडिरहेछौँ र देशको लागि पनि भोलि हामी लड्नेछौँ। त्यसको लागि नयाँ सिस्टम बसाउनु परोस् कि नयाँ सरकार ल्याएर गर्नु परोस् कि अथवा हामी नै सरकारमा गएर काम गर्नुपर्छ। तर हाम्रो घाइते साथीहरूलाई यत्तिकै छोडिदिनौँ र देशको विकासको लागि र देशको निकासको लागि यत्तिकै छोडिदिनौँ भन्न चाहन्छु। र अब आजैदेखि हामी 15 दिनको टाइम दिएका छौँ। आजको गतेबाट नै 5 गतेबाट नै हामी धरना बसेर हुन्छ कि के गरेर हुन्छ, माइती घरमा त डेफिनेटली हाम्रो घाइतेको हुन्छ नि ब्यानर राखेर हामीलाई धरना दिएर पुरै हुन्छ नि यो पुस गर्ने भनौँ न, एक तरिकाले विरोध गरे जस्तो देख्छ होला होइन, तर त्यसलाई पुस गर्नलाई हामीले यहाँदेखि अझै पनि हजुरहरूलाई दबाब ढालिरहेको छौँ है, 15 दिन नबिर्सिनु होला है भनेर यहीँ आउँछौँ पनि। र घाइतेहरू सिंहदरबारतिर गएर हुन्छ कि मेनली अब संसद भवनमा गएर हुन्छ कि अथवा माइती घर, नर्मली त माइती घरलाई दिएको छ नि सरकारले, माइती घरमा बसेर हामी दबाब ढाल्छौँ र 15 दिनको अल्टिमेटम टाइमसम्म पनि गर्दैनौँ भने हामी त्यस पछाडि अझै विकल्पमा निस्केर अझै स्ट्रङ भएर अगाडि बढ्छौँ।
विकल्पमा जान्छ।
धन्यवाद।
भित्र मिटिङमा कुन कुन मन्त्रीहरू हुनुहुन्थ्यो?
अहिले सुन्नुहोस् न, अहिले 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 तपाईँहरूले त्यो जुन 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 बुँदा उठाउनु भयो होइन, यो सरकारलाई तपाईँहरूले दिनुभएको बुँदा हो।
हजुर भित्रमा हजुर हजुर
अहिले जम्मा घाइते भएको मध्ये सबै अस्पतालबाट डिस्चार्ज भइसक्नुभयो, के छ उहाँहरूको अवस्था? सरकारले तपाईँहरूलाई 15,000 रुपियाँ दिने घोषणा पनि गरिसकेको छ यो, अनि विशेष गरी घाइतेहरूको अवस्था कस्तो छ अलिकति त्यसमा ब्रेक गर्नुहोस्
हजुर।
म भनिहालौँ, घाइते म आफै
न।
हो
उहाँले नै
छु होइन।
उहाँ भन्नु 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 ल।
घाइतेको विषयमा चाहिँ अब जति पनि पहल भएको छ त्यतिकै भए हुन्छ। जति पनि पहल भएको छ, हामी चाहिँ पहिला चाहिँ बेडमा थियौँ, अहिले चाहिँ उठेर आयौँ। अलिकति खुट्टाहरू ठिक भएको जस्तो देखिए पनि भित्रको हड्डी जस्ता त्यस्तै छ होइन, हड्डीहरू जस्ता त्यस्तै छ।
सर सिधा बसेर बोल्नु न ल है, सरी।
अनि त्यसपछि अब यसमा के छ भन्दाखेरि अब यहाँको घाउले तलपट्टि जोइन्ट जाम भएको छ, त्यसको फिजियोथेरापी पनि भइरहेछ होइन। अब भोलिको दिनमा यो घाउ ठिक भएन होइन, अनि त्यसपछि के भन्छ यो हाम्रो यो हड्डी जोडेन भने यताको हड्डी यता राख्ने, के के गर्ने, यस्तो कुराहरू छ। अब बेडमा भएकोहरूको पनि हालत त्यही हो। अब कसैको जस्तै मानसिक रूपमा पुरै त्यो ध्वस्त छ, उसको अब घर कसरी चलाउने होइन, उसको अब के पेसा गरेर गर्ने, एउटा खुट्टा छैन, खेलकुदमा लागेको केटाहरू छन् होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ धेरै छ। यो चाहिँ सरकारबाट अब आज चाहिँ त्यहाँनिर वर्गीकरणको कुराहरू चाहिँ भएको छ, त मलाई लाग्छ त्यहाँ पनि राम्ररी चाहिँ वर्गीकरण भएको छैन। भोलिको दिनमा के हुन्छ र के हुनसक्छको कुरामा होइन कि अहिले के छ भनेर बाहिर हेरेर न एक्सरे पनि राम्ररी हेरे हो होइन, त्यो हिसाबमा भइरहेछ। र यसलाई चाहिँ स्ट्रिक्टली राम्ररी हामीले हेरेको चाहिँ भन्न सक्दिनँ। म आफै उपस्थित भएर गएको हिसाबले चाहिँ बोल्दैछु र कति घाइते साथीहरू जहाँ हस्पिटलमा हुन्छ उहाँहरू त आउनु पनि सक्नु भएको छैन। अब त्यही भएर चाहिँ हामीले पहिल्यैदेखि यो आन्दोलन हुनुभन्दा अगाडिदेखि नै भ्रष्टहरूलाई चाहिँ उखेलेरै फाल्नुपर्छ भन्ने मुद्दामा चलेको, आजसम्म पनि त्यही हिसाबमा हामीले त्यसलाई दृढ लिएर हामीले अगाडि बढिरहेको छौँ। यति नै हो, हामी पोलिटिकली कहीँ पनि आबद्ध छैनौँ। हामीलाई हजुरहरूले बरु साथ दिनुहोस्, मिडियामा राम्रो मात्र निकालिदिनुहोस्, त्यो मिडियाको टिआरपीको हिसाबले होइन कि हामीलाई बरु साथ दिने हिसाबले, बरु सकेसम्म राम्रो सरकारसम्म पुग्ने हिसाबले चाहिँ हजुरलाई त्यो प्रसारण गर्नलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
त्यसो एउटा कुरा चाहिँ बताइदिनु न, भोलि एमालेको प्रदर्शन छ, त्यो प्रदर्शनले तपाईँहरूको माग पुरा गर्न सपोर्ट गर्छ कि अब्सट्याकल गर्छ, अवरोध गर्छ, के बुझाइ छ तपाईँहरूको?
अनि एमाले यो त्यो भन्दा पनि हामीले चाहिँ यति मात्र थाहा छ कि हामी नेपाली हो होइन। त्यो एमालेलाई हिजो पनि सबै जनताले नकारिसकेको कुरा छ, फेरि पनि सडकमा आएछ भने त्यही हालत हुन्छ भनेर चाहिँ मिन उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यही पनि अब हुन्छ नि, एउटा हड्डी खान पल्केको कुकुर अगाडि अगाडि हड्डी ढुक्दै आउँछ नि, त्यो देखिएको मात्रै हो होइन। तर भोलिको दिनमा उसलाई थाहा हुनुपर्छ कि त्यो अब त्यो हड्डी पनि छैन, मासु पनि छैन, उहाँहरूले त्यो आश बिर्सिदिनु भयो हुन्छ। भोलि फेरि हामी जे जे भयो हिजोको दिनमा त्यो हुनसक्छ भनेर चाहिँ एकचोटि विश्वास लिएर सम्पूर्ण पार्टी, सम्पूर्ण जो जसलाई हामीले फालिसकेको छ, नकारिसकेको छ, उहाँहरूले चाहिँ राम्रोसँग सम्झिनलाई अनुरोध छ।
हस्,
अब हाम्रो अस्पतालमा अब घाइतेहरू कति जति हुनुहुन्छ, डिस्चार्ज नभएको केही हजुरहरूको केही यसो रेकर्डमा केही छ कि?
डाटा
जति सक्दो अब धेरै चाहिँ हुनुहुन्न नेपालभरि, लगभग लगभग 8 जना हुनुहुन्छ।
हजुर, त्यही त।
तर के चाहिँ हो भने हस्पिटल जानुपर्ने कन्डिसनहरू चाहिँ टन्नै छ क्या। मेरो नि अब टाउको अब न्युरोमा देखाउनु छ, तर अब यही हुन्छ नि सरकारले के गरोस् भनेर आफ्नै हुन्छ नि जेनजीहरूको घाइतेहरूको लागि संस्थागत रूपमा अब अहिलेसम्म आउँदा ओर्दा यति टाइम लाग्यो।
टन्नै छ।
अब त्यसको लागि धेरै कुरा छ। अब हात काटिएको छ मान्छेको, दुईवटा आँखा गएको छ, पुरै आँखाको त्यो हुन्छ नि त्यो पुरै यो नानी गएको छ, एउटाको दुइटै आँखा गएको छ, एउटाको खुट्टा काटिएको छ, एउटाको पुरै हात काटिएको छ, ट्रमामा अझै पनि हुनुहुन्छ, खुट्टा काटिएको हाम्रो मुकेश भन्ने हुनुहुन्छ।
नानीहरू।
अब यस्तो यस्तो अवस्था छ होइन। अनि अर्को भनेको यस्तो घरमा कस्तो अवस्था पनि छ भने कमाउने मान्छे छैन, त्यो एउटै मात्र कमाउने। त्यसमा अब सरकारले त्यो 15,000को कुरा ल ठिक छ, अब खर्चको कुरा भयो ल ठिक छ, तर यसको लागि चाहिँ वर्गीकरणको कुरा पनि भइरहेछ होइन, पारित पनि भइसक्यो गृह मन्त्रालयबाट। तर वर्गीकरणमा पनि एकदम भित्री डिप एनालाइसिस गरेर हुन्छ नि, सरकारले चाह्यो भने सक्छ क्या। सरकार भनेको चुनाव गराउन मात्रै आएको होइन नि त, घाइतेलाई जस्टिस दिन आएको हो नि त। खोइ त जस्टिस, खोइ त घाइतेहरू अझै पनि रुन परिरहेछ, मर्न परिरहेछ, गरिरहेछ, मेडिकल ट्रिटमेन्ट गरिरहेछ, तर ट्रिटमेन्ट पनि साधारण भइरहेछ क्या, एकदम साधारण भइरहेछ। र अब त्यो जुन भयो, अब ल अब जुन कुरा त्यो एमाले सेमाले कुरा छ नि, एमालेको अब एमालेको विरुद्धै लडेका थियौँ भने अब अहिले आएर एमालेलाई नै सहयोग गरेर अगाडि जाने कुरा त हुँदै हुँदैन होइन, त्यो त अवसरवादीहरूको कुरा हो।
सुन्नु न, जेनजीको साथमा छौँ भन न। एउटा मात्रै प्रश्न गर्ने ल। सुन्नु न, आज महेश बस्नेतले एउटा बोल्नु भएको थियो कि जेनजीहरूको कुनै माग छ भने हामी पुरा गर्छौँ, आउनु, सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ, स्टेज सेयर गरेर यहीँ बोल्न दिन्छौँ, हामी
कतिको विश्वास गर्न सक्नुहुन्छ तपाईँले?
अब सुन्नु न, महेश बस्नेतको खिलाफ महेश बस्नेत अथवा पार्टीको खिलाफ लडाएको थियौँ भने अब उनीहरूले नै माग हाम्रो पुरा गर्छन् भन्ने त हामीले कसरी विश्वास गर्ने?
माग पुरा गर्छौँ भन्नुहुन्छ।
हामी नै सक्षम छौँ नि, हामी बनाउँछौँ सरकार, हामी यही सरकारलाई दबाब दिएर अगाडि बढ्छौँ नि। यो सरकारले गरेन भने त मैले कसरी हुन्छ? हामीले नै सरकार, हामीले नै राम्रोसँग सिस्टम बसाउन तयारी हुन्छौँ र हामी नै अगाडि बढेर एउटा देशको निकासको लागि लड्छौँ भनौँ न, देशको निकासको लागि लड्छौँ।
हाम्रो माग हाम्रै सरकारले पुरा गर्छ।
नभए त्यही त नि, सरकारले पुरा गरेन भने त हामी आफै सक्षम छौँ। ल हस्।
हस् हस् ल, thank you.